पछिल्लो समय संसारभर डिप्रेसनको सिकार हुनेको संख्या बढ्दो छ। डाक्टर ज्ञानवत्सल स्वामीले आफ्नो जीवनकालमा संसारभरका हरेक मानिस कुनै न कुनै क्षण मानसिक तनाव वा डिप्रेसनको सिकार हुने बताएका छन्।
नेगेटिव सिचुएशंस जीवन का एक हिस्सा है और नेगेटिव सिचुएशंस फेस करते करते नेगेटिविटी मन में आ जाना और उस नेगेटिविटी का रिजल्ट, परिणाम स्ट्रेस और डिप्रेशन जीवन में अनुभव होना, वो भी स्वाभाविक है। अगर कोई भी व्यक्ति को इस पृथ्वी पे आप पूछे कि आपने कभी नेगेटिविटी, स्ट्रेस या डिप्रेशन का अनुभव जीवन में किया है, अगर वो ना कहे तो वो दुनिया का सबसे बड़ा झूठा आदमी है। Everybody passes through that because basically it is human nature.
व्यक्ति त्यसरी डिप्रेसनमा जानुको मुख्य कारण व्यक्ति स्वयंको विचार रहेको उनको भनाइ छ।
तो प्रथम बात है हमारे विचारों की। कहते हैं अंग्रेजी में कहावत है, man at the end of the day is a bundle of his own thoughts, and at the end of his life again he is a bundle of his thoughts that he lived throughout his life. विचारों में ही ताकत है, क्योंकि विचार से अभिगम और प्रवृत्ति बनती है। The entire history of human beings is the history of thoughts, history of ideas.
एकल विद्यालय फाउन्डेसन अफ नेपाल तथा नेपाल भारत सहयोग मञ्च वीरगञ्जको संयुक्त आयोजनामा शनिबार ललितपुर स्थित डिएबी स्कुलमा आयोजित लाइफ टक विथ डाक्टर ज्ञानवत्सल स्वामीमा स्वामी डाक्टर ज्ञानवत्सलले डिप्रेसन जस्ता समस्याबाट बच्न व्यक्तिले आफ्नो विचारलाई सकारात्मक राख्नुपर्ने कुरामा जोड दिए।
Is potentially divine. हमारे अंतरात्मा में अनंत शक्ति है। अगर हम सकारात्मक भाव जीवन में रखें कि हम कुछ कर सकते हैं, संजोग और परिस्थिति के सामने अगर हम टिके रहे, मनोबल दृढ़ किया, तो जो हमारा प्रवचन का जो विषय है कि कठिन परिस्थिति में, प्रतिकूल संजोगों में नेगेटिविटी हम पे सवार नहीं होती है, हम पॉजिटिव रह सकते हैं, सकारात्मक रह सकते हैं, प्रगति कर सकते हैं और कार्य चालू रहता है।
मान्छेको विचारमा सबैभन्दा ठुलो तागत हुने र संसारमा विचारबाटै सबै चिज सञ्चालित हुने भएकाले विचारलाई सकारात्मक राख्नुपर्ने डाक्टर ज्ञानवत्सलको भनाइ थियो। पछिल्लो समय असन्तोष र जीवनमा अदृश्य अभाव महसुसका कारण डिप्रेसनमा जानेको संख्या विश्वका सम्पन्न मुलुकमा अझ धेरै रहेको डिएबी स्कुलका निर्देशक अनिल केडियाको भनाइ थियो।
मान्छे एउटा विवेकशील प्राणी भन्छौँ हामी। विवेक भनेको जब विवेकै छैन भने त्यसलाई मान्छे भन्नै सकिँदैन। विवेक भनेको सत्य र असत्यको बिचमा छुट्याइदिनलाई विवेक भन्छौँ। भन्दाखेरि मान्छे विवेकशील प्राणी हो, तर खालि त्यो बोलीमा बोल्नमा त्यस्तोमा भयो क्या। तपाईँको 32 लोक, 31वटा लोक छन्, त्यो 31वटा लोकमा मान्छे मात्र एउटा प्राणी हो जसले आफ्नो विवेक प्रयोग गर्न सक्छ। पशु किडा यिनीहरू कोही पनि गर्न सक्दैन। त्यसैले विद्यार्थीलाई यो अपरिहार्य हो। भित्र मन शुद्ध छैन भने बाँकी कुरोहरू केही काम लाग्दैन, धन पनि काम लाग्दैन, किनभने टेन्सन हुन्छ त्यो। त्यसले कसरी सम्हाल्ने, भोलि धन हातबाट गयो भने रुने, भोलि आयो भने खुसी हुने। तर अध्यात्ममा गयो, आए पनि ठिक गए पनि ठिक, एक किसिमको ब्यालेन्स हुन्छ कि त्यो।
स्वामी डाक्टर ज्ञानवत्सल भारतको अहमदाबाद गुजरात स्थित अक्षरधाम स्वामीनारायण मन्दिरका प्रेरक वक्ता हुन्।
ज्ञान वत्सल स्वामीजी भनेको अक्षरधामका प्रमुख मध्येका एक हुन् र विश्वभरि उहाँको लाखौँ अनुयायीहरू। अक्षरधाम तपाईँहरू जहाँ जहाँ पनि हेर्नुहुन्छ नि, दिल्लीको पनि अक्षरधामहरू र पुरै अमेरिकामा त धेरै छन्। खास गरी गुजरातीहरू धेरै यिनका अनुयायीहरू छन्, किनभने उहाँ आफै पनि गुजराती समुदायको भएर पनि र गुजरातमा यस्तो ठाउँमा उहाँलाई नचिन्ने कोही होइन। र उहाँ प्रवचन, आध्यात्मिक प्रवचन गर्नुहुन्छ, मान्छेको चेतनालाई जगाउनुहुन्छ, मनलाई परिवर्तन गर्नुहुन्छ, सबै आफ्नो भोग विलास छोडेर यही काममा लागिराख्नुभएछ, संसारिक चिज छोडेर अब संसारलाई जगाउने काममा लागिराख्नुभएछ। त्यो।
स्वामीनारायण संस्था आस्था, एकता र निस्वार्थ सेवाका साथ हिन्दू आदर्शलाई प्रवर्धन गर्दै व्यक्तिगत, बुद्धि मार्फत समाज सुधार गर्न समर्पित एक आध्यात्मिक स्वयंसेवाबाट सञ्चालित संस्था हो।